नमस्कार सबैजनालाई, गुड मर्निङ है। अहिले यता बिर्तामोड 8 हाम्रो बेलागढी सिमसारमा जुन विश्रान्ति घाट हाम्रो निर्माण भइरहेको छ। अब यो निर्माणको कार्यहरू पनि अब छिटै सम्पन्न हुन गइरहेको छ है। केही समयपछि अब कामहरू सब फिनिस हुन्छ है। त्यसपछि हामी पूर्ण तरिकाले राम्रो तरिकाले पनि देखाउनेछौँ। अहिले यता अब आज सरसफाइ अस्तिदेखि श्रमदान भइरहेको छ। वाडाद्वारा हाम्रो अजय कार्कीद्वारा है श्रमदान गराइरहेको छौँ हामीले यहाँ। अब यहाँ अहिले सरसफाइ एकदमै राम्रो छ। अनि यता गार्डनको बनाउने कुराहरू पनि जुन भइरहेछ, अहिले म यता तलको यो फिनिसिङ जुन जति भइरहेछ त्यो म देखाउँछु। अनि त्यसपछि यता हाम्रो श्रमदानहरू यता गार्डनहरू कता कता हो त्यो पनि म देखाउँछु है। यता चाहिँ यो हाम्रो वासरुम है, स्नान घरहरू भइरहेको छ। त्यसपछि यो माथिको भाग भयो, यो हामी तलतर्फ गइरहेछौँ। एकदमै निकै नै झ्याक्सी थियो है, जुन हामीले पुरानो मेरा भिडियोहरूमा पनि देख्न सकिन्छ। अलिकति सरसफाइ गर्न बाँकी छ। त्यो चाहिँ हाम्रो भद्रपुर घाट हो है। पहिले चाहिँ अब घाट हाम्रो नहुँदाखेरि हामीले यहीँ खोला डिलमै जलाउने यो काम सकिसकेपछि अब पार्कहरू त बिस्तारै बन्दै जान्छ। यो सिधा आउने जाने बाटो राम्रो देखिन्छ यहाँ पनि। म माथि जुन काम भइरहेको छ सरसफाइ प्लस त्यता अब फुलहरू रोप्ने, गार्डनहरू बनाउने, त्यो साइड पनि म अलिकति तपाईँहरूलाई देखाउँछु, पक्नु होला। मेरो चाहिँ जीवनमा पहिलोचोटि नै होला यसरी कुनै काममा इन्गेज भएर है, एउटा सक्सेससम्म पुऱ्याइयो पहिलो कामै। विशेष गरी त हाम्रो बिर्तामोड 8 वडा अध्यक्ष अजय कार्कीद्वारा जुन यो घाट बनाउने कुराहरू सुरुमा निस्किएको थियो, अहिले सक्सेस भएको छ। उहाँ पनि अहिले बिहानै आएर उहाँ बसिरहनु भएको छ, उहाँसित पनि म देखाउँछु। अनि अब यो हाम्रो पाइपलाइन छ जुन हामीले एकचोटि ओछ्याएको थियो मैले भिडियो भने, त्यहाँसम्म चाहिँ सरसफाइ गरेर वरिपरि फुल हाल्ने। अनि जुन यो भाग छ अहिले निकै चिटिक्क छ, यहाँनिर पनि हामी फुलहरू रोप्नेछौँ। अध्यक्षजी पनि ठ्याक्कै उताबाट आउनुहुँदैछ। गुड मर्निङ, नमस्कार।
नमस्कार।
अहिले जुन श्रमदान भइरहेछ कति दिनदेखि हो?
महादान श्रमदान भन्ने महाअभियानका साथ हामी सबै गाउँलेहरू जुटिरहेका छौँ होइन, लागिरहेका छौँ।
हजुर हजुर।
र अरू दाजुभाइ आमा दिदीबहिनीहरूलाई पनि फेरि यो भरे दिउँसो भोलि निरन्तरता हुनेछ। फेरि पनि आग्रह गर्छु सबैलाई एकछिन उपस्थिति भएर दुईवटासम्म पनि
हात हतियार भए जतिले हात हतियार लिएर आउने। जुन यो साइडमा चाहिँ अब के छ हाम्रो अहिलेको लागि तत्कालीन प्लानिङहरू, यो साइड जुन सरसफाइ एकदमै राम्रो भइरहेछ है, चिटिक्क देखिएको छ।
यहाँनिर हामीले तिहारको लागि सयपत्री फुल लगायत अरू फुलहरू, स्वामी, बरपिपल त्यो साइड साइडमा र बिचमा चाहिँ हामीले सयपत्री फुल तिहारको लागि चाहिँ हाम्रो 8 नम्बरवासीले चाहिँ भरसक फुल किन्नु नपरोस् भन्ने उद्देश्य ओह्रालोमा स्टेप बाई स्टेप बन्छ अनि माथि एउटा यो साइडतिर टहरा बन्छ।
हजुर हजुर। तलको लागि
अनि तपाईँको त्यहाँपछि अहिलेलाई चाहिँ हामी अनि खालि वृक्षारोपण अनि बस्ने त्यो हाम्रो पार्कमा जुन खालको हुन्छ दाताहरूले लगभग सहयोग गर्दै हुनुहुन्छ बिस्तारै।
अब हाम्रो विश्रान्ति घाट लगभग अन्तिम अन्तिम क्षणमा छ, कति पर्सेन्टेज जति बाँकी होला अब हाम्रो यो सुरु हुनको लागि विश्रान्ति घाट?
अब लगभग ल 99% भयो, अब 1% बाँकी छ, त्यो पनि 2-4 दिनमा हामी यो सफल गर्छौँ।
हाम्रो मूल गेट चाहिँ कहाँनिर हो, कुन हो त्यो पनि एकचोटि भनिदिनु होला।
मूल गेट यहाँनिर छ, यहाँ अलिकति काम बाँकी छ, अलिकति यसलाई हामी अब यो 2-4 दिनमै सिध्याएर
जुन मैले अघि त्यो देखाएको थिएँ। हजुर हजुर। जस्तो हाम्रो विश्रान्ति घाट जाने दुई बाटो हो, उता एउटा जुन अघि मैले गएर त हजुरलाई देखाएको थिएँ, उताबाट पनि छ, तिनवटा छन्।
हो दुईवटा तिनवटा उताबाट आउने लास लिएर आउने उताबाट लास
जुन मेन गेट चाहिँ हाम्रो यो बन्ने हो।
यो अलिकति बाँकी छ, यो प्लग उठाएर यहाँ बस्ने ठाउँहरू बन्दैछ। यो दुईवटा ठाउँहरू पनि काम लगभग आज भोलि दाताहरू आउने क्रम जारी छ, आज आउँछु भन्नुभएको छ, आज पछितिर आउने।
सहयोगी हातहरूले है अहिले पनि स्टिल है हामीलाई कन्ट्याक्ट गरेर के कतिसम्म हुन्छ है, सिमेन्टका बोरा भयो, सिमेन्टका बोरा जति पनि गिटीहरू सक्नुहुन्छ, फोन गरेर यसो सम्पर्क गरेर आइदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छौँ। र जुन अब यो हाम्रो यत्रो मेहनतको साथमा काम भइरहेको छ, यत्रो समय अगाडिदेखिको दुःख हो है, त्यो सक्सेस हुन धेरै समय छैन है, त्यसको लागि एकदम खुसी छौँ। हाम्रो यहाँ अङ्कल एकदमै बिहानदेखि खटिरहनु भएको छ जुन गार्डनको लागि, उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
म यहाँको चौकीदार बन्ने।
हजुर हजुर, मेन सेक्युरिटी यहाँको ठिक छ।
हजुर,
कस्तो छ त अब यहाँ गरेको कामहरू के के भन्न चाहनुहुन्छ एकदम?
यहाँ राम्रै छ सबै कुरो। अब यहाँ फुलबारीहरू गार्डनहरू बनाउनु पर्ने योजना छ, गर्नु पनि पर्ने छ।
हजुर हजुर, ठिक छ। हजुरलाई पनि एकदम धन्यवाद छ, सहयोग गरिदिनु भएको छ यत्रो समयदेखि।
अनि हजुर, अनि यहाँ रमाइलो यस्तो बनाउने इच्छा छ हामी गाउँले सबैलाई।
अब यता हामी यहाँ श्रमदान जुन भइरहेको छ, सरसफाइ जुन इन्ट्रेस्ट हाम्रो उताबाट आउने बाटो है, त्यो बाटोमा पनि अब झ्याक्सीहरू एकदम बढेको कारणले गर्दा अहिले देख्न सक्नुहुन्छ चिटिक्क छ हाम्रो जुन सिमसार सिमसार जस्तो छ है, सिमसार सिमसार जस्तै हुनु पर्यो। सिमसार जङ्गल जस्तो भयो भने त फेरि सिमसार नाम दिएको के काम भएर, त्यही भएर अहिले जुन हामी यता पनि सरसफाइको कामहरू भइरहेको छ त्यहाँ हामी देखाउँदैछौँ। हाम्रो झुलुङ्गे पुल छ एकदमै राम्रो, जुन यो बाटोबाट उता जाँदा हाम्रो चनौडी पनि पुगिन्छ। यो हाम्रो देउने जाने बाटो, गरामुनि जाने बाटो। पहिले एकदमै झ्याक्सी थियो यहाँनिर है, अहिले जुन हिँड्दाखेरि जस्तो अब कुनै बेला राति हिँडिन्छ है, त्यो समयको लागि पनि साइडहरू अलिकति सरसफाइ, साइड साइडमा सरसफाइ भइदियो। अब पछि हामी लाइटिङको व्यवस्था पनि छिटै गर्दैछौँ, त्यो भइदियो भने एकदमै राम्रो हुन्छ आवजावत गर्ने मान्छेहरूलाई है। यो साइड लगभग हामीले सरसफाइ गरिसक्नु भएको छ, कम्प्लिट हुन अलिकति बाँकी छ। बिहानदेखि खटिरहनु भएको हाम्रो गरामुनिदेखि आउनुभएको खर्चना, देउनिया, किसनभिट्टा। यताबाट पनि हाम्रो एउटा बाटो निस्किने कुरा हो कि यता पहिले हामीले भिडियो बनाएको थियौँ जुन जेसिबी बनाएर। अहिले यो बरको रुखहरू पनि यहाँ निकै ठुलो भइसकेको छ। यहाँदेखि एउटा जाने बाटो पनि जुन सजिलो हुन्छ सबैजना, तिनवटा बाटो टोटल भयो भने राम्रो हुन्छ। तल अब लगभग माथिल्लो भागहरू सफा भइसक्यो है। अब यतापट्टि जुन यो सफा गरिसकेपछि यहाँको एउटा बाटो पनि देखिन्छ, किन ओह्रालो छ जुन हामीले अस्ति एकचोटि जेसिबी लगाएर क्लियर गरेका थियौँ, त्यो एकचोटि सरसफाइ गरेर क्लिन भइसकेपछि अनि रुट देखिन्छ मजाले। अनि त्यसलाई टर्निङमा ल्याउने के गर्ने भन्ने कुरोहरू फेरि अघि बढ्छ। हाम्रो अध्यक्षज्यू आमा ह्यान्डसम भएर आउनु भएको छ बिहान बिहानै श्रमदानमा। Hello, good morning, morning morning.
Morning morning, good morning, good morning.
ल अब मलामी घर भनौँ, आउँदाखेरि बस्ने। अब यहाँ हामीले बोर्ड पनि जोडेको थियौँ, अहिले त मैले बोर्ड देखिनँ, मेरो पुरानो भिडियोहरूमा छ बोर्डहरू। अहिले त बोर्डहरू पनि फुटिसकेको जस्तो छ, बोर्डहरू छैन। हाम्रो यहाँ एउटा बोर्ड थियो नि, बोर्ड त फुटाइदिएछन् कि क्या हो? अनि यस्तो काम चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु। अब यो राखेको सुविधाको लागि कसैको चार्ज सकेला, कसैलाई के होला होइन, उज्यालो बत्तीको लागि राखिएको चिजहरू यसरी फुटाइदियो भने त हामीले फेरि अर्कोचोटि राख्न पनि हामीलाई पनि गाह्रो हुन्छ, तपाईँहरूलाई पनि गाह्रो हुन्छ। मलाई पनि आएर बस्ने घर हो है। अब कसरी चार्ज फोन सकिन्छ, के सकिन्छ, त्यहाँ अब चार्ज गर्नुपर्ने हुन्छ। अब त्यसरी भत्काइदिने फुटाइदिने अब गऱ्यो भने त है कामै हुँदैन। यस्तो काम नगरौँ होला, थाहा पाइयो भने पनि फेरि ठिक हुँदैन है, त्यति भनिदिन्छु म त्यहाँबाट। जुन यता पनि हाम्रो अब यो पछाडि भाग सरसफाइ अब यहाँ गरिरहनु भएको छ, एकदमै बिहानदेखि खटेर है बकबकै। हाम्रो रिन्टु सर बक्सिङमा पनि त्यति नै खतरा, डान्समा पनि त्यति नै खतरा, अहिले हाम्रो श्रमदानमा पनि त्यति नै खतरा। उहाँले बक्सिङ अहिले झार घारी झ्याक्सीलाई देखाइरहनु भएको छ कि कसो रिन्टु सर? कतिखेर आउनुभयो?
म त बिहानदेखि म पनि बिहानै आएको।
बिहानैदेखि। यता हाम्रो पिता हुनुहुन्छ,
म पनि बिहानै आएको।
यो उमेरमा पनि हाम्रो पिता जे होस् यतिको खट्नुहुन्छ है, खुसी लाग्छ। उहाँ एकदमै धार्मिक मान्छे।
वास्तवमा धन दिन नसके बुद्धि दिनु अरे, बुद्धि दिनु नसके श्रम दिनु अरे।
हजुर पिता भन्नुहोस्। आमा
अब म धन दिन पनि सक्दिनँ, बुद्धि दिनु पनि सक्दिनँ,
मन ठुलो हुनुपर्छ, धन के हो र?
श्रम त दिनै पर्यो।
कति मिठो कुरा गर्नुभयो हाम्रो पिताले।
हाम्रो यता एकदमै हाम्रो गाउँको गार्जेन, एज गार्जेन हामी मान्छौँ उहाँलाई। उहाँ एकदमै आफ्नो काममा पनि व्यस्त, हाम्रो काममा पनि व्यस्त, सबैतिर है सहयोगको धारणा बोकेर हिँड्ने मान्छे दिनु पर्यो।
श्रमदान त दिनै पर्यो नि त, सामाजिक काममा त व्यक्ति मात्रै काममा कुदेर त भएन नि।
छिमेकी मान्छे झन् उहाँ त। उहाँले पहिले पनि हामीलाई यहाँ जुन स्टार्टिङमा सुरुवातमा हाम्रो कामहरू हुँदाखेरि लाइटको व्यवस्थाहरू जति पनि थिए उहाँलेबाट गरेको थियो है। उहाँलाई फेरि पनि हामी त्यो कुरालाई धन्यवाद दिन चाहन्छौँ। आज आएर यहाँसम्म है काम पुऱ्याउँदाखेरि कस्तो फिल हुन्छ हजुरलाई?
मलाई एकदम आफ्नो ठाउँमा काम भइरहेछ र यहाँको एउटा समितिले चाहिँ मैले नसोचेको त भन्दिनँ, मैले धेरै पहिलादेखि सोचेर धेरै पटक पटक कुरा उठाएको हो र यो समितिले एकदम
नसोचेको काम है, यत्तिको हुन्छ भनेर त हामीले सोचेको थिएनौँ त, राम्रै सोचेभन्दा धेरै राम्रो भइदियो।
बहुत राम्रो काम गर्नुभएको छ, म बहुत सन्तुष्टि छु। त्यसैले पनि एकदम काम गर्ने यो सामाजिक क्षेत्रमा काम गर्ने बहुत ठुलो जोस आउँछ कि।
हाम्रो यता क्यामेराम्यान टिकटकमा फेमस हाम्रो टिकटकर सङ्गीतकार
धन्यवाद छ समितिलाई, काम गर्ने टिमलाई। नमस्ते सबैजनालाई, सबैजना आउनु पर्यो, हामी सिकल बोकेर यहाँ घाम पानी नभनिकन खटिरहेको छौँ है।
उहाँले निरन्तर भिडियोहरू पनि हालिरहनु भएको थियो, जुन मैले त्यहाँ सेयर पनि गरेको थिएँ है। उहाँ पनि बिहानदेखि छिमेकी मान्छे खटिरहनु भएको छ, खुसी लाग्छ। सुरुदेखि हाम्रो जुन यहाँ केही थिएन, यो झ्याक्सीहरू हुँदादेखि डोजर आउँदादेखि मुनि गर्दादेखिको खटिनु हुने सबैजना हुन्छ, खुसी लाग्छ देखेर।